चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर निकै कमजोर बन्ने विश्व बैंकले प्रक्षेपण गरेको छ। नेपाल सरकारले आर्थिक वृद्धि दरको लक्ष्य 6% हुने बताएपछि विश्व बैंकले भने 2.1% मात्र कायम हुने बताएको छ। विश्व बैंकले साउथ एसिया डेभलपमेन्टको रिपोर्ट सार्वजनिक गरेको छ। उक्त रिपोर्टमा उल्लेख भए अनुसार आर्थिक वर्ष 2082-83मा 2.1% र त्यसपछिको वर्ष 2083-84मा 4.7% आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण छ। गत महिना नेपालमा भएको आन्दोलनको अवस्था समेत मूल्याङ्कन भएको विश्व बैंकले जनाएको छ। आन्दोलनको मूल्याङ्कन गर्दै आर्थिक वृद्धि दरको प्रक्षेपण हेरफेर भएको जनाएको छ। यसअघि चालु आर्थिक वर्षमा 5.2 र त्यसपछिको वर्षमा 5.5 प्रतिशतले आर्थिक वृद्धि दर हुने आंकलन गरेको थियो। सरकारले आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको छ। यद्यपि बजेट बनाउने र सार्वजनिक गर्ने सरकार भने परिवर्तन भइसकेको छ। यो आर्थिक वर्षको बजेटमा चालुतर्फ 11 खर्ब 80 अर्ब 18 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनमा 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% विनियोजन गरिएको छ। विश्व बैंकका अनुसार यो वर्षमा दक्षिण एसियाको आर्थिक वृद्धि यस वर्ष 6.6% हुनेछ। विश्व बैंकको प्रतिवेदन अनुसार सन् 2026मा दक्षिण एसियाको वृद्धि घटेर 5.8%मा कायम हुने प्रक्षेपण गरिएको छ।